उता जाने,
पारिपट्टि जाने।
पारिपट्टि जानु। हेलो गाइस, गुड इभिनिङ सबैजनालाई होइन। आज पनि बाहिर यसो भ्लग एउटा सानो तिनो बनाउनु भनेर हिँडिरहेको छु। तर आज हामी अस्ति जुन दिन राति एउटा सानो एउटा भ्लग बनाएको थिएन हामीले, तर त्यो सायद हामीले देखाएको थिएन होइन। अब चाहिँ यसो राउन्ड हानेर त्यो ठाउँ किनकि एकदम राम्रो छ क्या भिडियोको लागि, त्यहाँबाट अब यसो घुम्दै फेरि यता राउन्ड हानेर फेरि भित्र छिर्छु। पानी परिरहेछ, 3 दिन भयो पानी रोकेर दुबईमा, डुबानले तनाव भइरहेछ, त्यहाँदेखि बाहिर निस्केको पनि थिएन। अब कति दिनपछि निस्क्यो हामी लगभग?
हामी लगभग एक महिना।
किनकि पानी परेर डुबान डेन्जर भइरहेछ कि दुबईमा चाहिँ अहिले होइन। अब हाम्रो नेपालतिर आफ्नो देशतिर भयो, ठाउँतिर भयो, एरियातिर भएको भए यस्तो पानीले केही पनि हुँदैन थियो, तर यहाँ चाहिँ डेन्जर, अलिक डेन्जर हुँदो रहेछ क्या, डर लाग्दो हुँदो रहेछ होइन। त्यही भएर गइरहेको छु। यहाँ अगाडि एकजना तोर्पे बसिरहेको छ, त्यो तोर्पे आज अलिकति बोल्ने मुडमा छैन क्या।
चाहिँ उसलाई के गर्लफ्रेन्डले धोका दियो कि के हो?
गर्लफ्रेन्डले धोका दिएको होइन क्या, त्यसलाई जब एक प्याक पिलाउनु पर्छ नि होइन, आफै बोलिहाल्छ क्या। अहिले जाउँ होइन, हेरौँ त्यो अघिको सिन पनि अलिक राति भयो भने त्यो राम्रो देखिँदैन क्या। फेरि घुम्दैछु, त्यो भिडियो बनाउने प्रवीण दाई हो होइन। प्रवीण के छ त? मस्त मस्त हाल्नुपर्छ। हेर्नुहोस् गाइस, अब यस्तो छ यो हामी बस्ने ठाउँ चाहिँ होइन, अल्कोस 2 हो। अब जता त्यता यत्रो ठुल्ठुलो बिल्डिङ बिल्डिङ छ, गाडी गाडी छ होइन। अब हामी चाहिँ यसो घुमिरहेको छ बाहिरतिर।
Hello sir, hello.
किनकि बाहिर यस्तो भिडियो बनाउने बानी नभएर पनि होला क्या, अलिकति अप्ठ्यारो लाग्छ होइन। तर घुम्न लागि चाहिँ दामी छ है प्रवीण?
दामी छ है।
छ राम्रो छ नि होइन। तर पानी पर्दाखेरि पानी हावाहुरी लाग्यो भने चाहिँ पानी पर्दा र हावाहुरी चल्दाखेरि मात्र हो क्या, बाहिर निस्किन नसकेन, नभए त ओके छ क्या। ओके छ नि प्रवीण?
दामी छ, दामी दामी।
दामी छ।
ल स्टार्ट।
के भनौँ मैले यार, मलाई बोल्न आउँदैन त्यति ज्यादै।
ल गाइस, फाइनली आइपुग्न लाग्यो। अब यति यति हो लगभग एक मिनट जति।
कति मिनट लाग्छ हामीलाई? त्यति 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 प्याक हान्नेलाई हो, प्याक हान्नु हो त्यति त्यति चाहिँ।
कहाँको होइन क्या, अब यति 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 त्यो टर्निङबाट युटर्न लिएपछि बस पुगिन्छ क्या।
हो।
घरको हिँड्नको लागि पानी हिजो अस्ति पानी परेर बाहिर निस्केको थिएन नि त, तर आज धेरै दिनपछि बाहिर निस्किरहेको छु। धेरै दिन भयो नि, लगभग 10-15 दिन जति भयो होला बाहिर ननिस्केको।
धेरै दिन भयो।
अब पानी परेको दिन ड्युटी गयो आयो, रुममा बस्यो, खायो, सुत्यो, हिँड्यो। तर अस्तिको दिन त्यो दुःख लागेको एउटा कुरा नराम्रो तालले के भन्दाखेरि, जुन दिन फर्स्ट दिन पानी पऱ्यो नि, ओ my God, त्यो दिनको ड्युटी त खाए सुई सुते सब बाटोमा थियो, बिजोग थियो हाम्रो। लगभग 24 घन्टा ड्युटी हानेको थियो प्रवीण हामीले त्यो दिन, थाहा छ तिमीलाई? 24 घन्टा।
म चाहिँ मस्त सुतिरहेको थिएँ क्या बेडमा।
तिमी लकी थियो त्यो दिन होइन, छुट्टी भएर, तर आफ्नो छुट्टी थिएन नि त। यस्तो डुबान पानी यति आउँथ्यो हामी पानी यति यति पानी गम्बुट यति आउँथ्यो होइन, गम्बुट लाग्यो भने लगाएर च्याप्लाक्क हिँड्यो भने पानी यति पुगिन्थ्यो क्या, गम्बुट पुरा भरिन्थ्यो।
कति कति? पानी त डरै आएको। हामी त आज त फुलबारी न फुलबारी हिँड्दैछौँ त। हाँ? फुलको बुट्टाहरू चाहिँ एकदम राम्रो छ है यहाँतिर, एकदम राम्रो छ क्या फुलको बुट्टाहरू।
ल फाइनली यता हामी आइपुग्यो होइन। जुन अस्ति राति हामीले एउटा सानो एउटा क्लिप लिएर आएको थियो नि त।
अस्ति धेरै राति भएर हामीले लिन पाएको थिएन, तर आज चाहिँ फाइनल हामी यहाँ आइपुगेको छ होइन। ठ्याक्कै यो लोकेसन यही हो। अब जाँदैछु अझै उतातिर हेर्नु होला, ठाउँ राम्रो छ, हावा चलिरहेछ।
पानी परेर कस्तो दामी मौसम भएको छ है अहिले फेरि।
पानी पर्दै त मौसम, तर गर्मी परेको छ नि त, रात धेरै गर्मी परेको छ यहाँ। त्यो पनि हो, तर त्यो कि दामी छ कि ठाउँ हेर्नु न अहिले मौसम कस्तो दामी भएर आएको छ। त्यही हो।
अनि वीरेन्द्र सर
चिल्ड पारामा खाइदिने हो
अनि
अनि जाने हो रुममा। हामीले आज ल्याएको छ त बङ्गुरको मासुहरू है, सब चिजहरू छ नि त कोठामा, त्यही पनि यसो फ्रेस हुनको लागि निस्केको हो।
अच्छा, लोकल कुखुरा भन्दा बङ्गुरा मिठो लाग्छ होइन त?
बङ्गुर चाहिँ सेकुवा खानुपर्छ कि दादा, अनि त्यही भएर आज यसो फ्रेस भएर गएर हाम्रो कुकिङ चाहिँ राई दाइको हो फेरि। अनि
ठिक छ, म कुक त दामी गर्छु फेरि।
व्यवस्था चाहिँ अब एकछिनसम्म गरेर आखौँ, अब एकछिन फ्रेस भएर मौसम राम्रो छ त्यसपछि गएर खाने हो। आज रमाइलो गर्नुपर्छ किनकि हामी तिन भाइको छुट्टी सधैँ यस्तै हो, एकै दिन पर्ने हुन्छ, त्यस्तै छ। ठिकै छ गाइस।
ब्याकग्राउन्ड यता आएर हेर्नु देखाउनु होइन, यहाँ यो त राम्रो छ। नपत्याउनु बुर्ज खलिफा पनि हेर्नु, बुर्ज खलिफा टुप्पो पनि यहाँबाट देखिन्छ प्रवीण। हिँड्दै
तर क्यामेरामा चाहिँ अलि देखिएको छैन है, अलि
देखेको छैन, तर हिँड्दै गयो भने पुगिन्छ होला यार। है
धेरै टाइम त लाग्दैन।
लाग्दैन, हामी त हिँड्ने बानी हुन्छ नि त। ननिस्केर नघुमेर नहिँडेर मात्र हिँड्नु पऱ्यो भन्दा डेन्जर हेर्छ नि त फेरि प्रवीण, थाहा छैन। अब त पछाडि सिन हेर्नु बब्बाल छ क्या। यो चाहिँ ब्लू मार्क है, ब्लू मार्क होइन। अब अलिकति उता गयो भने चाहिँ त्यतातिर राम्रो राम्रो देखिन्छ। अल्खेल गेट यहाँ छ, त्यो भिडियो लिनु त्यसको अल्खेल गेटको आउँदै भिडियो क्लिप लियो आइपुग्यो। तर अस्ति राति भएर दामी देखिएको थियो, अहिले लाइट छैन रहेछ, त्यही कारणले सेतो रहेछ।
लाइट छैन नि त आज,
अल्खेल गेट कहाँ म आफै
कन्फ्युज भइरहेको,
रेडी म
अल्खेल गेट यही हो त।
अल्खेल गेट यही रहेछ। अस्ति राति आएर होइन बत्तीले गर्दा च्याक्क देखिन्थ्यो, तर आज अलिकति उज्यालोमा आएको, कहाँ आएको गेटै नचिनेर यहाँ रहेछ अल्खेल गेट।
कन्फ्युज जस्तो भयो,
अब हामी चाहिँ यहाँबाट सिधै जाएको यहाँतिर
यो चाहिँ गाइस अल्खेल गेट हो। हामी चाहिँ आज अल्खेल
यही हो अल्खेल गेट भनेको नि। तर आज बत्ती छैन कि प्रवीण, त्यही कारणले म अलिकति यता न उता भएको। अस्ति राति आएको भएर बत्ती दामी देखिन्थ्यो नि त होइन। यहाँबाट जाने हामी कहाँ सिधा उता जाने,
पारिपट्टि जाने।
पारिपट्टि जाने।
ल हामी चाहिँ कहाँ आइसक्यौँ अरे फाइनल्ली।
ब्लू मार्ट अस्ति जुन ठाउँ भनेको थियो त्यो ठाउँमा आइपुगेको छ होइन। तर साँझ छ, अस्ति लाइटले गर्दा अलिकति
आज पनि मौसम त कस्तो दामी छ है, हरियो टक्कैसँग शीतल पाराको।
मौसम पानी पर्छ पर्छ भनेर अड्काएर आएको, अहिलेसम्म पानी परेको छैन। अस्ति त्यत्रो पानी पऱ्यो होइन, त्यस मौसम चाहिँ राम्रै चलिरहेछ। अस्ति त राति तर यो के अरे यो राई यस्तो रहेछ क्या, पुरा अँधेरो होइन, बत्तीले गर्दाखेरि अलिकति अलि राम्रो देखेर रहेछ नि त। अनि उज्यालोमा आएर होला कि अहिले त खाली नै खाली देख्ने कि कस्तो नमजा।
कस्तो दामी छ त, मलाई दामी लागिरहेको छ आजको मौसम पनि।
तर अस्तिको होइन ठाउँ त राम्रै छ क्या, तर अस्तिको ठाउँमा त्यो फुलहरू त्यस्तै छ होला त होइन।
अनि यहाँको ठाउँहरू पनि कस्तो दामी पाराले फुलहरू।
गएर हेरौँ त पनि कस्तो छ होइन, त्यो छ भने छ, छैन भने देखा दिएको। ब्लूमा यही हो मार्केट, तर छिर्न सकिरहेको छैन।
ब्लू मार्केट चाहिँ यो बवाल छ है मार्केट पनि।
यही हो। केएफसी खान मलाई भने केएफसी खान लागि यहाँ छ अल्खेल गेटको ठ्याक्क ब्याक साइडमा, राइट साइडमा अल्खेल गेट।
राइट साइडमा, राइट साइडमा
गेट नम्बर कति हो? 1 होइन?
गेट नम्बर 1 1।
Gate number 1। Market छ, ठुल्ठुलो छ होइन।
जस हाम्रो बस्ने ठाउँ चाहिँ कस्तो सेन्टरमा पारिदिएको छ होइन, जहीँ पनि जान सकिने, घुम्न सकिने,
बस्ने ठाउँ त जानको लागि आउनको लागि चाहिँ बस्ने ठाउँ चाहिँ होइन ठिकै हो, तर अरू ठाउँ हेरेर चाहिँ जस्तो रमलमा परेको छैन।
कुनै रम्बलमा त परिएन नि त।
रमल त अब अस्ति चाहिँ गएको थिएँ एउटा ठाउँमा, त्यहाँ चाहिँ अलिकति त्यस्तै त्यस्तै गाउँ हाम्रो गाउँघरतिर हुन्छ नि त्यस्तै त्यस्तै पारा देखेको थियो। तर जस हामी बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ भनौँ न। जे चिजको सुविधा क्या, गाडी, मेट्रो, बस होइन, हिँड्नको लागि, घुम्नको लागि, खानाको लागि ए डरै छैन।
घुम्नको लागि
स्पेसली तारो खानको लागि क्या।
होइन, गडियाहरूको लागि।
हो। क्या यो यहाँ चाहिँ पार्किङको सुविधा पनि क्या दामी रहेछ है।
अँ भने यत्रो ठुलो छ एरिया हेर।
यत्रो ठुलो एरिया छ यो चाहिँ।
यहाँमा केएफसी छ, मार्केट दुइटा छ होइन, सँग जोडेको। तिनवटा चाहिँ त्यो मार्केट होला, एउटा दोकान होला, एउटा चिया पसल पनि छ। त्यतिको लागि हेर न यहाँ पार्किङ। आम्मामा ठुलो छ यार।
पार्किङ त यो त ठुलो छ।
यहाँबाट भिडियो चल्नु क्या फुल।
दामी छ है ठाउँ है।
अस्तिको जस्तो छैन कि प्रवेश, अस्तिको जस्तो तलमा चाहिँ अस्तिको जस्तो यहाँ अलिक माथि रहेछ।
के हो के सर उराठ लागेको अनि उराठ मानिरहेछ त यो मान्छे त। के भयो, दारू खानु नपाएर हो?
त्यसले के भएको थाहा छ, तर मलाई यहाँ हात पुरा हेर न, बेबे बेबे आएर छ।
टाइम सकिन लाग्यो क्या।
दारू खानु नपाएर चाहिँ हो साथी बोल्नु नसकेको।
कालो भैँसीहरू छ, उसको लागि व्यवस्था यहाँ आफ्नो भैँसीहरू। यो सबै वीरेन्द्र लाग्यो। अब प्रवेश त्यसको लागि त कालो भैँसीहरू कुमार आइरहेको छ क्या, त्यो भैँसी त्यहाँ।
हो भैँसीहरू अरे।
यो सबै वीरेन्द्रको लागि हो, दसैँको लागि काटेर पिस पिस मोमोको किमो बनाएर खुवाइदिनु पर्ने एक दिन अब मस्तले।
ल बबाल छ यो चाहिँ सिन है हाम्रो चाहिँ साथी हो।
अस्ति यहाँको फुलै फुल छ प्रवेश।
टिपिसक्यो क्या यहाँको फुल?
अस्ति हामीले बनाएको यहीँ त नि यार। तर आज छैन होइन। अस्ति हामीले देखाएको नि प्रवेश, त्यो दिन कस्तो थियो भन न, त्यो
यो होइन त फुल। फुल कस्तो दामी छ,
दिन तर आज रहन्छ होइन। काटेर काटेर छ गाह्रो। मलाई केटीहरूले ठिक्क भएर फेरि यो तर आज फुलमा कस्तो हामीले भनेको यो एक गरेको हो क्या होइन त।
कस्तो दामी छ होइन।
अस्ति राति आउँदा यस्तो दामी देखिरहेको थियो, पुरा फुलै फुल थियो। तर आज
बत्तीले गर्दा पनि हो कि क्या हो जस्तो लाग्यो मलाई त।
बत्तीले होइन फुलै थियो, आज कटिङ हानेछ क्या। अस्ति पानी पऱ्यो नि त, हावाहरू चलेको त्यही कारण सबै गयो होला।
कस्तो दामी छ नि यो त।
अस्ति आउँदा कस्तो राम्रो देखिरहेको त, आज त खाली फुलै केही छैन हेर त। तर अस्ति लाइटले गर्दाखेरि होला यस्तो के गरौँ, फुलको यहाँ अलिकति देखाऊँ भनेर यता आएको। अस्ति यस्तो दामी भइरहेको, फुलहरू फुलिरहेको थियो क्या। तर अस्ति हावाहरू धेरै पानी ठुलो पऱ्यो नि त, सायद त्यही दिन त्यस्तो भयो यस्तो भयो होला है।
पानीले गर्दा
किनकि यो कट पनि हानेको छ, सबै बिग्रिएछ क्या। किनकि कटिङ पनि गरेर राखेको रहेछ होइन माथि मिलाएर। तर अस्तिको दिन राति त भिडियो त कस्तो बबाल देखिरहेको थियो क्या, फुलै फुल।
नाइटमा भए पनि होइन।
नाइटमा भए पनि होइन पुरा भरेको थियो क्या। तर आज सर्न त त्यति छैन, अलिक कमै रहेछ अस्तिको जस्तो त नदेखेको।
थोरै थोरै होइन एउटा।
तर सायद आज पनि पानी पर्न सक्छ भन्ने कुरा छ। पानी पऱ्यो भने
यो त मौसम त धुमिरहेछ है।
मौसम त राम्रो छ, पानी पर्छ जस्तो लाग्छ जहाँसम्म।
हामी यत्रो राउन्ड हानेर यस्तो बिल्डिङ आम्मो कम कम हिँड्यो त प्रवीण।
हो, यस्तो हिँडेको छौँ त हामीले, पुरै हिँडेको छौँ यहाँनिर चाहिँ। भेट्यौँ होइन अब त?
फाइनली त्यही पुरानो ठाउँमा आइपुग्यो। जुन सुरुमा हामीले ब्लग सुरुको ब्लग हालेको थियो नि त, त्यही ठाउँमा।
ठ्याक्कै भेट्यौँ होइन, एक राउन्ड भयो है।
एक राउन्ड, ठ्याक्क एक राउन्डै भयो।
अल्खेलमा पनि रहेछ नि त होइन, ठाउँ त दामी दामी
छ यार, छ। अब जाने कहाँ प्रवीण?
अब जाने पार्कमा
दारू खान।
दारू खाने जाउँ त, दारू खाउँ।
वीरेन्द्रलाई अलिकति उ गर्नु पऱ्यो क्या, दक्षिणा चढाइदिनु पऱ्यो, भएन आज यो मान्छे आज यसको अनुहार हेर न के भएर,
यहाँ स्याट भइरहेछ हेरौँ न यहाँनिर है।
यसको अनुहार हेर न आज यार।
ए गाडी आयो, गाडी आयो, जाऊ जाऊ।
केटीले धोका दिए हो,
यार
केटीले धोका दिएको हो।
कहाँ हाम्रो त्यस्तो केटी।
केटीले होइन, आज उसको छोरीले भेट्न बोलाएन, त्यही कारणले यो मुड अफ भएर बसिरहेको छ।
आज छुट्टी पनि थियो फेरि त्यो
न त यो मान्छे ड्युटीको टाइममा पनि 4 बजी उठेर गायब हुने खालको मान्छे चाहिँ हो।
अरे यार त्यस्तो साह्रै नबनाउनु दाजुभाइ यार।
तर आज हेर त छुट्टी छ, दारू नखाने भने यस्तो केही न केही प्लान। अस्ति रुममा रातो रुममा थिएन यो मा कम त मेरो हेर्न के हात योमा अघि त्यो फोटो खिचेको हात पुरा बाबेर बाबेर आएर के भन्छ होला प्रवीण, डाबर डाबर आएर छ यार।
अनि डाबर डाबर
त्यो टेकेर क्या त्यहाँ
झुसुले भेट्यो कि क्या?
यो यस्तो बगैँचाले गर्दा
किनकि औषधि छिटेको हुन्छ नि, त्यो औषधि हो।
होला यार, सायद औषधिले गर्दाखेरि होला आमा। हेर न कस्तो यार, हात पुरा रातो।